हिन्दुली हत्याकाण्डमा को को निर्दोष साबित भए त सासु र नन्दा मात्रै हो त कि अरू पनि तान्ने त नौलो कुरा केही बाहिरिएको छ कि छैन? हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा खोल्नेछौँ, हामीसँगै रहनुहोला। हेलो, यहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत गरे सँगसँगै आजको विषयवस्तु तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सुशीला तामाङको हत्या आफ्नै सासु र नन्दद्वारा भएको थियो र घटना घटाउनेका मुख्य नायकी भनेको उनकै श्रीमान हुन सक्ने भन्ने कुराहरू धेरैको आकलन रहेको छ। हामीलाई एक महिलाले म जनताहरू माझमा चाहिँ मिडिया सामु चाहिँ एउटा सूचना प्रवाह गर्न चाहन्छु। मैले बुझेसम्म, थाहा पाएसम्म यो केसलाई मैले निगालेर हेरेको छु, भित्री देखि मजाले मलाई थाहा छ भित्री कुराहरू सबै कुरा भनेपछि हामीलाई उक्त महिलालाई भिडियो पठाउनको लागि हामीले भन्यौँ। त्यस पछाडि उहाँले चाहिँ भिडियो हल्का सासो पनि भइरहेछ मेरो होइन, अलिकति रुगा मर्कीले है, यो अन्यथा नलिनु होला, त्यसमा माफ पनि गरिदिनु होला त्यसको लागि। र एक महिलाले हामीलाई भिडियो पठाउनु भएको छ, त्यो भिडियो हामी तपाईँहरूको माझमा राख्छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि आगामी दिनमा तपाईँको टोलमा, तपाईँको छिमेकमा, हाम्रो गाउँमा यस्ता घटनाहरू नघटुन्।
सुशीला घिसिङको केस चाहिँ यस्तो रहेछ क्या। पहिलो नम्बरमा चाहिँ उहाँको माघी विवाह रहेछ। माघी विवाह पनि आफ्नै घर परिवारभित्र मामा फुपूको छोराछोरीको बिहे भएको रहेछ होइन। अहिले भन्दा 15 वर्ष अगाडि उहाँको बिहे भएको रहेछ। पहिला नै पनि एउटा केस के भइसकेको रहेछ भने सुशीला घिसिङको कोखबाट सन्तान नजन्मेको कारणले चाहिँ पहिला पनि एकचोटि टर्चर पाएको नै रहेछ सुशीला घिसिङले। त्यति बेला पनि सुशीला घिसिङको माइतीले चाहिँ ठिकै छ नि त भनेर माइतमा लगेर उपचार गरेर फेरि बुढाको घरमा पठाएको रहेछ। अहिले जुन बोमजन परिवार छ यो बोमजन परिवारको घरमा पठाएको रहेछ। अनि पठाइसकेपछि सुशीला घिसिङले 2 वर्षमा नै 3टा सन्तानलाई जन्म दिएको रहेछ। अहिले त्यो बाबुहरू भिडियोतिर पनि देख्न सक्नुहुन्छ होइन, तपाईँले देख्नुभयो होला। अनि त्यसपछि 2-3 वर्ष चाहिँ फ्यामिली माहौल एकदम राम्रो भयो, सन्तान थिएन, सन्तान भयो, रमाइलो भयो होइन, अलिकति सर्टेन टाइम भए पनि त्यो घरमा खुसी भयो भनौँ न। अनि त्यसपछि फेरि जब सुशीला घिसिङको श्रीमान जो हुनुहुन्छ उहाँलाई चाहिँ कोरिया जानुपर्ने भयो अथवा कोरियामा जान सक्ने सक्षम भयो भनौँ न। त्यो टाइममा फेरि अर्को इस्यु आयो, अब कोरिया जानको लागि चाहिँ डिभोर्स गर्नु पर्यो भन्ने कुरा उठेको रहेछ। अब त्यो टाइममा 3जना सन्तानको आमा होइन, त्यो भनेको टोटल्ली हस्बेन्डमै डिपेन्ड हुने एउटा गृहिणी महिलाको लागि चाहिँ त्यो कुरा भनेको एकदमै ठुलो इस्यु हो। आफ्नो भनेको श्रीमान मात्रै हुन्छ, जुन श्रीमानले चाहिँ अब डिभोर्स माग्न लागेको छ, आफूसँग 3जना सन्तान छ भने त्यो डिसिजन लिन अलिकति गाह्रो नै हुन्छ। सो त्यो टाइममा पनि कसरी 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 अब डिभोर्स नभइकन उहाँ विदेश जानुभएछ, कोरिया जानुभएछ। यो कुरामा पनि सासु र नन्दको ठुलो खेल रहेछ त्यति बेलादेखि नै होइन। अनि अहिले सुशीला घिसिङको श्रीमान त्यहाँ कोरियामा रहेछ होइन। अनि कोरियामा हुँदाखेरि पनि कोरियाबाट पनि टर्चर दिइराख्ने रहेछ, पैसा पनि नदिँदो रहेछ। मैले हिजो चाहिँ सुशीला घिसिङको खातामा पैसा पठाउँछ होला, त्यही पैसाको इस्युले चाहिँ सासु र नन्दलाई चाहिँ जेलसी भएर त्यस्तो गरेको होला भने मैले त्यो कुराहरू आएको थियो, त्यही अनुसार बोलेको थिएँ, तर त्यो होइन रहेछ। अहिले बुझ्दाखेरि यो सुशीला घिसिङको बुढा जुन बोमजन छ, त्यो बोमजनले आफ्नो बुढीलाई पैसा पनि नदिँदो रहेछ, 5000 2000 त्यसरी दिँदो रहेछ। आफ्नो माइतमा जाँदाखेरि पनि अरू मान्छेलाई पैसा सापटी मागेर सुशीला घिसिङ चाहिँ माइत जाँदो रहेछ। दसैँ तिहारमा आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने बेलामा पनि त्यसरी जाँदो रहेछ। अनि घर परिवारको सबै मान्छेलाई थाहा रहेछ, माइतीपट्टिको सबै मान्छेलाई पनि थाहा रहेछ आफ्नो छोरी पीडामा छ भनेर। अनि त्यहाँ वरिपरिको समाजलाई पनि सबै थाहा रहेछ, बिचरा उसलाई टर्चर भइरहेछ एभ्री डे। विगत 8 वर्षदेखि चाहिँ सुशीला घिसिङलाई चाहिँ त्यो घर परिवारको मान्छेले टर्चर दिइराखेको रहेछ क्या। बच्चा भएन, टर्चर भयो, ठिकै छ, त्यसको उपचार भयो, सन्तान पनि भयो, राम्रो भयो, त्यसपछि पनि जसरी पनि छुटाउनै पर्यो क्या। तर मान्छेलाई खुसी बनाउन कहिले पनि सकिँदैन। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने मान्छेले सुशीला घिसिङले मेरो बुढाको परिवार खुसी हुन्छ कि भनेर आफूमा भएको कमी कमजोरी होइन, उसको शरीरमा के प्रब्लम थियो होला, त्यो प्रब्लम सल्भ गरेर त्यो घरको मान्छेलाई सन्तान पनि जन्माइदियो, त्यति गर्दा पनि खुसी भएन होइन। के गर्दाखेरि चाहिँ खुसी हुन्छ त मेरो बुढाको फ्यामिली भनेर एउटा छोरी मान्छेले, एउटा बुहारीले चाहिँ प्रायः कोसिस गरि नै राखेको हुन्छ। तर खुसी नहुने मान्छे जे गरे पनि अब मर्दा पनि उनीहरू खुसी छैन होला क्या, सायद सासै जाँदाखेरि पनि। जुन मान्छेको मनमा पाप हुन्छ नि, त्यो पापी मान्छेहरूको मन कहिले पनि हामीले खुसी बनाउन सक्दैनौँ, कसैले पनि सकिँदैन क्या। अनि अर्को कुरा यहाँ एकदमै इन्ट्रेस्टिङ अनि एकदमै घिनलाग्दो कुरा के छ भने नि, यो केटा मान्छे भएर, पुरुष मान्छे भएर महिलामाथि मलाई त शब्दले प्रहार गरेको नै मन पर्दैन। पहिलो कुरामा गलत शब्दहरू बोल्ने, समाजमा नपच्ने शब्दहरू कुनै कुनै एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई बोलेको मलाई फिटिकै मन पर्दैन। त्यस्तो बोलेको सुन्यो भने म मुखै च्यातिदिन्छु होला क्या। त्यस्तो मान्छे मेरो अगाडि पर्यो भने एउटा केटा मान्छे भएर एउटा केटी मान्छेलाई जोसुकै होस् क्या, बहिनी, बुहारी, आफ्नो बुढी जोसुकै होस्, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई पनि नबोल्ने शब्दहरू यो सुशीला घिसिङको ससुराले बोल्दो रहेछ। सुशीला घिसिङको ससुराले बोल्ने मात्र होइन, त्यस्तो शब्दहरू बोल्ने मात्र होइन, पहिला पहिला एभ्री डे कुट्ने पनि रहेछ क्या, कुट्ने पिट्ने गर्ने रहेछ। ससुरा भएर बुहारीलाई कुट्ने हो। ससुरा भनेको बाउ सरको मान्छेले छोरी सरको मान्छे, त्यो पनि अर्काको छोरीलाई कुट्ने, केटा मान्छेले कुट्ने केटी मान्छेलाई, केटा मान्छेले केटी मान्छेलाई कुट्छ, आफ्नो बुढीलाई पनि कुट्न पाउँदैन त्यसरी। बुहारीलाई कुट्ने कुन चाहिँ अधिकारले दियो क्या तपाईँलाई? कुनै एउटा पुरुष मान्छेले एउटा महिला आफ्नो श्रीमतीलाई पनि हात उठाउन पाउँदैन भने एउटा ससुराले आफ्नो बुहारी जस्तो मान्छेलाई, अर्काको छोरीलाई, पराईको छोरीलाई, अब शब्द त के के बोल्यो बोल्यो उसले थाहा छैन होइन, हातै हाल्ने रे के मान्छे भने प्यारालाइस भएको रे, फेरि प्यारालाइसिस भएको मान्छे अनि बुहारी कुट्न चाहिँ सक्ने अनि अरू बेला चाहिँ प्यारालाइस हुने, त्यस्तो पनि कहिले हुन्छ? त्यो सोच्न सक्ने कुरा हो। सुशीला घिसिङको छिमेकीहरूले अहिले भनिरहेछ क्या, त्यही बुढा हो जहिले पनि बुहारीलाई कुट्ने भनेर। त्यस्तो बुढा मान्छे अनि लास्टमा घटना भएको बेला चाहिँ त्यहाँ यो मरेछ कि मरेन रहेछ भनेर हेर्न गएको रे खासमा चाहिँ। अहिले पुलिसलाई चाहिँ के भनेको छ भने मैले बचाउन जाँदाखेरि चाहिँ मेरो लुगामा पनि यसरी आगो लागेको छ, मेरो शरीरमा पनि आगो लागेको छ भनेर चाहिँ उसले पुलिसलाई चाहिँ त्यसरी बयान दिएको रहेछ कि। बच्नको लागि हेर्नु न त्यहाँ नाटक के तिनीहरूको, आफू राइट देखाउनको लागि मान्छे मारिसकेपछि भोलि कसरी बच्ने भनेर अगाडि नै मार्ने बेला नै प्री प्लान गरेर त्यसरी मारेको रहेछ। पेट्रोल ल्याएर एउटा बुहारीको शरीरमा कुटी कुटी लछार पछार गरेर भाग्न नसक्ने बनाएर जिउभरि पेट्रोल खनाएर अनि अगाडि नै त्यो जलाउनलाई भनेर सबै सरसामानहरू तयार प्री प्लानको साथ बसेर घरभित्र घिसारेर लगेर अनि उसको शरीरमा आगो लगाइदिने अनि बाहिरबाट ढोकाबाट चुकुल लगाएर चाबी लगाइदिने अनि आफूहरू चाहिँ एउटा कोठामा लुकेर बसेको रहेछ होइन। अनि गाउँभरिको मान्छेहरू 50-60 जना मान्छेहरू गाउँमा जम्मा भएर गुहार माग्दाखेरि बल्ल यिनीहरू बाहिर निस्केको रे क्या। बाहिर निस्किने बेला पनि अब नाटक गर्नु पर्यो नि त, अब समाजले त के भयो यिनीहरूले मार्यो भन्ला भनेर मारेको होइन, ग्यास पड्केको हो भित्र, अनि ग्यास पड्केर चाहिँ यस्तो यस्तो भएको रहेछ, अनि मैले बचाउन जाँदाखेरि चाहिँ मेरो शरीरमा यसरी आगो लाग्यो भनेर ससुराको नाट्ने सासु र नन्दलाई चाहिँ किन तिमीहरूले यस्तो यस्तो गरेको भनेर सोद्धाखेरि चाहिँ किन बुहारीलाई नबचाएको, अब गाउँको मान्छे आउँदा त बुहारी त पुरै भन्ने डेथ भइसकेको रहेछ नि त। अनि त्यसपछि त्यो सासूहरूलाई सोद्धाखेरि त तिमीहरूले किन यस्तो हुँदा पनि बुहारीलाई नबचाएको भन्दा हामीलाई आफूलाई त कसले बचाउला, त्यत्रो ग्यास पड्किँदाखेरि अब उसलाई कसरी बचाउने भन्ने जस्तो चाहिँ कुरा गर्यो अरे कि। आफैले मारेर त्यस्तो प्री प्लान गरेर मारेर अनि समाजको अगाडि उनीहरू सत्य सावित्री बन्न खोज्ने भनेपछि अनि उसको श्रीमानले पनि हरेक टाइममा टर्चर दिने अरे क्या, टर्चर दिने, यस्तो उस्तो भन्ने, पैसा पनि नदिने। अनि त्यो दिन जुन दिनमा सुशीला घिसिङलाई मारिएको छ नि त्यो दिन चाहिँ बिहानदेखि नै भनेको थियो अरे क्या, तेरो आज लास्ट दिन हो, तँलाई आज जसरी नै मार्ने हो भनेर सुशीला घिसिङको नन्दले भनेको थियो अरे। तर पनि यिनीहरूले यो भन्ने रेगुलर भनिराख्ने नै हो, केही पनि गर्दैन भनेर ऊ माइतमा पनि गएको अरे सुशीला घिसिङ। त्यो माइतमा जाँदाखेरि पनि के भनेको रहेछ भने माइतको मान्छेले पनि के भनेको रहेछ भने भनिरहेको छ तिनीहरूले केही पनि गर्दैन तिमी जाऊ भनेर भनेको रहेछ। गएको एक घन्टापछि आफ्नो छोरी मरिसकेको छ भनेपछि मैले हिजो भिडियो बनाउँदा पनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो यो माइत पक्षको नै कमजोरी हो भनेर। जो कोहीले पनि नर्मली हेर्दाखेरि त्यस्तो टर्चर सहेको थाहा हुँदा हुँदै, आफूलाई सबै कुरा थाहा हुँदा हुँदै के को चाहिँ लोभले त्यो घरमा बसिरहेको हो क्या, सबै कुरा थाहा रहेछ, त्यत्रो टाइमदेखि टर्चर दिएको नै रहेछ। ससुराको लागि पनि त्यो बुहारी नराम्रो रहेछ, सासूको लागि पनि नराम्रो, नन्दको लागि पनि नराम्रो, नन्द फेरि बिहे गरिसकेको नन्द रहेछ, माइतमा आएर उसको राज। अनि त्यसपछि अर्को भनेको उसको बुढा, मेन त आफ्नो बुढा नै ठिक नभएपछि त अर्को त के कुरा गर्नु, बुढै रहेछ एक नम्बरको दुश्मन त होइन। अनि अर्को कुरा ल यो त उनीहरूको त सोचै गलत भयो, उनीहरूको नियतै गलत भयो, त्यो घरबाट त्यो बुहारीलाई निकाल्नु पर्ने थियो, सबैलाई थाहा थियो, त्यो घरको मान्छेलाई त्यो बुहारी मन परेकै थिएन। अनि बुहारीपट्टिको माइतको मान्छेहरूले बुझ्नु पर्दैन, आफ्नो छोरीको भ्यालु गर्नु पर्दैन, के को लोभले बसेको त्यो जब एउटा ज्वाइँ कोरियामा गयो भनेर त्यो के त्यसको सम्पत्ति लिनको लागि छोरीलाई त सहेरै बस भनेर भनेको हो कि के हो? केही न केही रिजन हुन्छ कि यहाँनिर, त्यतिकै त बस्दैन क्या सहेर, त्यतिकै त बस्दैन त्यो घरमा। आफ्नो नाममा तीन तीनजना सन्तान छ, त्यो सन्तानको भोलि के होला, त्यो सन्तानको लागि पनि यसले गर्नुपर्छ भनेर चाहिँ त्यहाँ अल्झेर बसिराखेको हो कि त्यत्रो कुट्दा पिट्दा पनि सहेर बसेको हो कि। लोभमा नफस्नु के, जे कुरामा पनि फस्नु लोभमा नफस्नु, लोभले लाभ लाभले विलाप भने जस्तो भयो। एउटै घरको परिवार भएको कारणले गर्दाखेरि पनि केही गर्दैन, अब टर्चर यस्तै हो, अब सबैको यस्तै त हो नि भनेर सायद माइतीपट्टिले पनि त्यही कुरालाई चाहिँ नर्मल बनाएर बसिराखेको होला कि त माइतीपट्टिको पनि त्यो घरप्रति केही न लोभ लालच होला, त्यही भएर सहेर बस भनेको होला। मलाई चाहिँ त्यस्तो लाग्यो कि अहिले चाहिँ। तर मार्नु मान्छे मारि नै सकेपछि त जसरी पनि अब त्यो मार्ने मान्छेकै गलत भइ नै हाल्यो, अब मर्ने मान्छे त जसरी पनि पीडितै भइहाल्यो, त्यो मृतकलाई त के भन्नु होइन, फर्केर आउँदैन मान्छेको जिन्दगी। त्यही भएर छोरीहरू, मैले हिजो पनि भनेको थिएँ, हिन्स दिने बित्तिकै हिँडिहाल्ने हो, टर्चर सहने होइन, लोभमा फस्ने होइन।